धरानको भाटभटेनीको ताजा अपडेट यस्तो छ गाइस। ल है हेर्नुहोस् है, सबै छ। ल हस् हस् हस्।
थोरै एउटा सानो सर्ट सर। हुन्छ सर।
ए हाम्रो लाइसेन्स साइसेन्स सबै खत्तम भएछ।
अब रिन्यू गर्नुपर्ने थियो, के गर्नुपर्छ त?
कम यसले गुन्डागर्दी गर्यो, यसले चाहिँ कम गुन्डागर्दी गरेको छ यसले।
यो चाहिँ इटहरी उपमहानगरपालिकाको कार्यालय यस्तो छ हालत र। ल मेयरको कार्यालय त है यो थियो नि। ल यो हो गाइस इटहरी उपमहानगरपालिकाको जुन बारोनेत्रा दमकल पानी गर्ने विभिन्न इरिगेसन होइन, यो चाहिँ मेयरको कार्यालय पुरै ध्वस्त भएको छ, भग्नावशेष। यस्तो वालहरू पक्लक पक्लक ल सबै भत्किएको छ है। ल यो चाहिँ मेयरको कार्यालय, मेयर बस्ने घर यो थियो नि। यो इटहरी उप हाम्रो हेमकर्ण पौडेल ज्यूको चाहिँ हेमकर्ण पौडेलको कार्यालय यस्तो हालत छ। ल ल सायद यो चाहिँ इटहरी उपमहानगरपालिकाको कार्यालय नगर पुरै। ए त्यो अस्ति किनेको पनि खत्तम, नयाँ दमकल खत्तम। हजुर इन्जिनियर भवन पनि गरेछ होइन, अँ पारिपट्टिको त्यो त ठिकै रहेछ, त्यहाँ जानु पाएन। ल केही छैन गाइस, हालत खराब छ। इटहरी उपमहानगरपालिका कार्यालय।
यो बोतल छैन।
टोटल्ली ड्यामेज। ल, हाम्रो कागजपत्र कार्यालय सबै तोडफोड, नगरपालिकाको कार्यालय पुरै भित्रबाट दन्दनी। भित्र चाहिँ यसरी पुरै। इटहरी उपमहानगरपालिकाको सबै कार्यालय ल केही छैन, सबै आर्थिक प्रशासन। यता सङ्गीत चोक ठिक छ सबै। ल, नगरपालिकाको पछाडिपट्टि हेर्दा यस्तो देखिन्छ, केही छैन।
लाइन बनाएको हो कि के हो?
बाबु।
तल कता पम्पमा पेट्रोल हालौँ है अलिअलि। हाल्यो? जाउँ।
अब इटहरी कस्तो छ हेर्नुपर्छ। मसँग प्रेस कार्ड थियो यार, यति बेला प्रेस कार्ड बोक्दा नि हुन्थ्यो क्या।
प्रेस कार्ड भन्नाले?
प्रेसको क्या।
ए।
प्रेसको कार्ड छ नि मसँग।
हो।
हजुर। मन छुटे मुटे त प्रेसै हो नि। उसले बनाइदिएको क्या। ताजा खबरको साथी चाहिँ मेरो हो क्या। तर त्यो धनगढीबाट पो अपडेट हुन्छ। धरान अपडेट गाइस, ल यस्तो छ धरान सुनसान अस्तव्यस्त बजार।
अन्तरे बा, अन्तरे बा, घुगी खाने भन्दै थियौ। त्यही त। एटिएम तल इटहरीतिर। के भयो होला लिम्बू?
यातायात कार्यालय आएको छौँ गाइस हामी चाहिँ।
इटहरीको पूर्वको क्षेत्रीय यातायात कार्यालय चाहिँ पुरै सखाप दस्ता, एकदमै हालत खराब। ल सबै सकै रहेछ। ल यति बेला हामी ताजा अपडेट सहित इटहरी चोकमा आइपुगेको छौँ। Let's see हामी इटहरी चोकको गतिविधि र यहाँको ताजा अपडेट देखाउन गइरहेछौँ। कस्तो छ यस सुनसान अस्तव्यस्त छ बजार। चोकमा भएको स्ट्याचुला केही पनि छैन। यो ठाउँमा बृहत प्रदर्शन भएको थियो। आर्मीको सेनाहरू छ एकदमै। हजुर उद्धो जाउँ है त, सट्टै उद्धो जाउँ होइन। हजुर ल स्ट्याचुलो एकदम चोकको स्थिति यस्तो छ, व्यस्त सहर तर आज सुनसान छ है। ल केही छैन, तनावदायी छ। ठाउँ ठाउँमा घर जलेको भग्नाशेष र गाडीहरू डढेकोहरू मात्रै छ। देशले कस्तो मुहार फेर्ने हो गाइस। ल यस्तो छ स्थिति। ठुलो गाडीहरू केही चलेको छैन, सानो बाइक र सफारी सिटी सवारी मात्रै छ। यति बेला ठ्याक्कै हामी 2-3 बजेको ताजा इटहरी अपडेट देखाउने कोसिस गरिरहेको छौँ। सुनसान छ आज। यहाँबाट उता गएपछि हाम्रो यातायात कार्यालय भेटिन्छ। यातायात कार्यालयमा कस्तो छ कन्डिसन हामी एकचोटि हेर्नेछौँ। यो यातायात कार्यालय, हाम्रो इटहरीको यातायात कार्यालय चाहिँ पुरै ध्वस्त छैन, केही छैन गाइस। ल सबै यो भित्र डोर लगाएर आर्मी लगाइदिएको छ। ल त्यही त इटहरी चोकको ताजा अपडेट है त। यो त अस्ति आगो लागेको हो, यो त आगो लागेको हो। यता पो छ त हालत खराब त। यता अझै तनाव स्थिति नै छ यार। यता चाहिँ अलिक हालत खराब छ है नगरपालिका चाहिँ। इटहरीको ताजा अपडेट है गाइस, दिउँसोको 3 बजेको छ।
भन्नु नि, भित्र चाहिँ भेटेन रहेछ।
इटहरी नगरपालिकाको ताजा अपडेट।
त्यसले के गरेको छ?
ए इटहरी नगरपालिका। ल
हाम्रो यही इटहरीमा
मेयरको अफिस।
बिहारको अरू नक्सन त अरू फेरि गरेको
त्यो साइबरको डाटा अब नेपालले बनाउनु सक्छ, उत्पादन गर्न सक्छ।
अनि शेरबहादुर स्वास्थ्यले कति
उनीहरूको घरले
यिनीलाई त मार्नै पर्छ।
है।
केही छैन, हालत खराब छ। यहाँ जोजोरोमा चाहिँ नगरपालिकाको हालत खराब देखियो ल, केही छैन।
स्थिति एकदम तहस नहस अवस्थामा परिणत, खरानीमा परिणत अवस्था। इटहरी उपमहानगरपालिकाको अवस्था यस्तो छ अहिले।
पुरै
सायद यो उपमहानगरपालिका हेरेर नरुने कोही पनि नहोला, यस्तो स्थितिमा परिणत भएको अवस्था छ।
यस्ता धेर नबोलौँ।
केटीहरूले आगो लगाइदिएको त त्यहाँ। त्यो नगर प्रहरीको बस्ने ठाउँमा। यो पछि त यिनीहरूले बेकार गरेको हो क्या, अत्याचार गरेर।
मेयरको कार्यकाल यस्तो छ गाइस है, हालत खराब छ। यो इटहरी उपमहानगरपालिकाको भवन सबै जेसिबी, यो फायर दमकल, बारुण यन्त्रदेखि लिएर सबै यो मेयर उपमेयरको अफिसहरू सबै ध्वस्त सकिएको छ। नगर प्रहरीको
ठगेर किनेको त गोर्खाली टायर कम्पनीमा आगो लागेको भए हामीले रेस्पोन्स गर्नु पर्थ्यो। गोर्खाली टायर कम्पनीमा आगो लागेको थियो भने हामीले रेस्पोन्स गर्नु पर्थ्यो। यसले ठगेर त किनेको हो त, छोडी आफ्नै पसिनाले किनेको
केही बाँकी राखेन सेट।
गोर्खाली टायर कम्पनी भएको ठाउँमा त घरै घट्छ होला नि।
आन्दोलनकारीको दोस्रो दिन गाइस, इटहरी नगरपालिका अस्तव्यस्त भएको छ। यो हो इटहरी चोक। ल इटहरी उपमहानगरपालिका हाम्रो यस्तो हालत छ है गाइस, पुरा खराब।
ताजा अपडेट